यो दाना रोपेको मकै दोस्रो पटक रोपेको, छरेको भनौँ न, उम्रियो राम्ररी। पहिला अलिक छिटै भयो होला, चिसोले गर्दा कुहिएको। यो सबभन्दा पहिला गमलामा राखेर सारेको बिउ, त्यो पनि साह्रै ठिकै हुन्छ होला। यी यता मासतिर यो चाहिँ रोपेको अलिक पछि, यो चाहिँ माटो तातिएको बेला रोपेको, निकै राम्रो भएको छ। यो चाहिँ राम्रै होला जस्तो छ, हेरौँ अब। अहिलेसम्म पानी घाम मिलेको छ। यो अलिक पछि रोपेको, यताको यो पछि रोपेको, ऊ पर त्यो गर्दाखेरि यिनीहरू राम्रै होला जस्तो लागेको छ। यो चाहिँ निकै राम्रो देखिएको छ है।
खान्छ भनेर थाहा छ नि त प्राकृतिक भन्नेलाई।
यो यस्तो छावा दिएको भने लासिहाल्ने यो रोग मात्रै हुँदो रहेछ क्या।
भन्नु मलाई फर्सी मुन्टो खानु मन लागेको छ अरे। तिमीहरूकोमा पाउँदैन, हाम्रोमा त पाउँछ, अलिक बाह्र भइदियो भने। लु।
यता पनि त्यस्तै छ। यता पाक्लाक बुक्लुक छ, अझै कलिलै छ। भदौ अब पनि जान लागिसक्यो होला, ए लाग्न लाग्यो। भदौमा प्राय पाक्छ लेकतिर, यो पनि लेखै हो, भदौमा चाहिँ पाक्ने भयो जे होस्। यस्तो छ नि। ए समयको फल खानुपर्ने, अब समय भएन भने त के खाने र? यस्तै हो, मान्छेले बल गरेर मात्रै पनि नहुने क्या, समय पनि दिनु पर्यो। यस्तो छ ए मकैको ढङ्ग। मैले यो सानो फोक्टाको वरिपरि जे जति छ त्यति मैले खिच्दै यी सब थारा यस्तो, यी यस्तो च्यातेको यस्तो, अनि के हो ए हे यस्तै छ है। मकैहरू चाहिँ यस्तो भए यी खाले पुड्का, यो उसले पनि होला, यो मल पनि धेरै पुगेन होला, टाइम पनि अलि भएन होला, कहाँ हुन्छ है। मकै सकियो, अलिअलि फलेकै थियो, मसिनो दाना राम्रो
मकैबारी भाँचिसक्यो। होइन, अब झरी जाँदो रहेछ हेर्नु नि भुइँभरि।
नपाकेको
बिचरा थाक्रा नपाएर हो क्या यो चाहिँ, म्यानेजमेन्ट राम्रो नभएर यसो थाक्रा लगाइदिएको कस्तो राम्रो हुन्थ्यो, गरिदिने होइन म्यानेजमेन्ट के
हो। यस्तै यता सब
आफै भएको यस्तो।
बारी मात्रै। फर्सीको ढङ्ग यो सालको यस्तो।